कांग्रेस नेता डाक्टर सुनिल शर्मा र रवि लामिछाने बीचको भेटले राजनीतिक वृत्तमा झड्का। आफ्नै औँठा छापको ल्याप्चे लगाएर भए पनि रविलाई निकाल्न सरकारलाई सुनिल शर्माको आग्रह।
रवि लामिछाने भन्ने मान्छे भाग्छ भन्ने तपाईँहरूलाई डर छ भने मलाई बोलाउनुहोस्, म दुईटा ल्याप्चे लगाएर रविजी भाग्दैनन् भन्ने जिम्मा लिएर निकालिदिन तयार छु।
कांग्रेस एमाले नै रविको मुद्दालाई राजनीतिक फण्डा बनाएको आरोप।
केही हरिलट्ठकहरू जसले देश वर्षौँसम्म दोहन गर्यो, उनीहरूले चाहिँ तपाईँको चाहिँ के भन्छ भनेदेखि प्रतिशोध साधे। त्यो प्रतिशोध मेरा विरुद्धमा पनि साधियो, हजारौँ नेपालीहरूको विरुद्धमा साधियो। जब मान्छेलाई उनीहरूलाई दुःख दिनु छ त्यसबाट सम्पत्ति शुद्धिकरणको चिठी तेर्स्याइन्छ।
नेपाली कांग्रेसका नेता डाक्टर सुनिल शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई नक्खु कारागार पुगेर भेटेपछि तुरुन्त जेलमुक्त गर्न सरकारसँग आग्रह गरेका छन्। डाक्टर शर्माले अहिलेसम्म बनेका छानबिन समितिहरूमा आफूहरू सहितको कांग्रेस एमाले गठबन्धनको सरकारले रवि लामिछानेको विषयमा बनेको छानबिन समितिको प्रतिवेदन क्याबिनेटमा लगेर राजनीतिक फण्डा बनाएको खुलासा पनि गरेका छन्। जेनजी आन्दोलनपछि फेरिएको राजनीतिक घटनाक्रम, नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद, महाधिवेशनको चर्चा र आसन्न निर्वाचनको माहौलका बीच नेता शर्मा र सभापति लामिछाने बीचको भेटले राजनीतिक वृत्तमा झड्का दिएको छ। मुद्दा अदालतमा पुगिसकेपछि न्याय दिने न्यायमूर्तिहरूले ठूला दलका कार्यकर्तालाई आमछुट दिएर एकजना रवि लामिछानेमाथि हुर्मत निकाल्ने व्यवहार गरेकोमा डाक्टर शर्माले निन्दा समेत गरे। आफूहरू सम्मिलित सरकारले धेरै अपराध गरेपछि जेनजी विद्रोह भएको भन्दै कमजोरी समेत स्वीकार गरेका छन्। प्रधानमन्त्री सुशीला कार्की सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेकाले अघिल्लो कांग्रेस एमाले गठबन्धनको सरकारले गरेको आपराधिक निर्णयलाई ससम्मान फिर्ता गर्न समेत उनले आग्रह गरेका छन्। रविलाई थुनेर पनि सहकारी पीडितले न्याय नपाएको भन्दै डाक्टर शर्माले पीडितहरूको पैसा फिर्ता गर्ने सुनिश्चितता गर्दै सरकारले रविको मुद्दा फिर्ता लिनुपर्ने बताएका छन्। सरकारले दायर गरेको मुद्दा भएकाले उनले सरकारलाई मुद्दा फिर्ता लिन आग्रह गरेका हुन्। उनले कांग्रेस, एमाले र माओवादीका कार्यकर्ताहरू न्यायाधीश बनेपछि के हालत हुन्छ भन्दै प्रश्न गरेका छन्। रविलाई जेलमुक्त गर्न आग्रह गर्दै कांग्रेस नेता डाक्टर शर्माले रविलाई जेलमुक्त गरे भाग्छ जस्तो लागे आफू जिम्मेवार हुने र जिम्मा लिने समेत प्रतिबद्धता जनाए। आफू विगत 6 वर्षदेखि सबैभन्दा बढी कर तिर्नेहरूमा पर्ने व्यक्ति भएकाले रविलाई निकाल्न आफ्नै औँठा छाप चाहिए पनि ल्याप्चे लगाउन तयार रहेको उनले बताए। रविले मुद्दाको सफाई नहुन्जेल आरोप लागेको बेगो तिरी बाहिर बसेर मुद्दा लड्छु भन्दा पनि अघिल्लो सरकारले जबरजस्ती प्रतिशोध साध्दै जेल कोचेको भन्दै उनले तत्कालीन केपी ओली सरकारले राज्य सत्ता कब्जा गरेर राज्य दोहन गरेर बसेको आरोप लगाए। रविलाई दुःख दिने नियतले नै सम्पत्ति शुद्धिकरणको मुद्दा तेर्साइएको उनले बताएका छन्। तत्कालीन सरकार चलाउनेहरू हरिलट्ठक भएको भन्दै उनले आफूसहित हजारौं नेपालीमाथि पनि कुनै समय प्रतिशोध साधिएको स्मरण गरे। सम्पत्ति शुद्धिकरणको मुद्दा आफूले 26 पल्ट भोगेको उनले बताएका छन्। सम्पत्ति शुद्धिकरण मुद्दा व्यापारीहरूमाथि तेर्साएर राति राति पैसा उठाउने गरेको समेत उनले आरोप लगाए। आफ्ना विरोधीहरूलाई ठेगान लगाउनका लागि राज्य सत्ताको प्रयोग हुने गरेको उनको भनाइ छ। सर्वोच्च अदालतमाथि आगो लाग्नु दुखद भएको बताउँदै उनले न्याय सम्पादन सही ढङ्गले नभएको खण्डमा जनताले आस्था र विश्वास मानेको अदालतमा पैसाको चलखेल भएमा र आफू अनुकूल मुद्दा तोडमोड गरी व्याख्या गर्ने प्रयत्न भएमा विडम्बनापूर्ण भए पनि श्रीमानसँग माफी माग्दै उनले अदालत मात्रै होइन अदालतभित्रै मान्छे जल्नुपर्ने दिन आउन सक्ने बताएका छन्। यसो हुन नदिन अदालतमा समान ढङ्गले न्याय निरूपण हुनुपर्ने उनको भनाइ छ। सर्वोच्च अदालत जल्नुको कारण पनि प्रतिशोधी भावनाका कारण भएको उनले बताएका छन्। आफूलाई मन नपरेपछि न्यायाधीशहरूले वर्षौंसम्म मुद्दा धकेल्ने गरेको पनि उनले सुनाए। अझै पनि केही न्यायाधीशले न्याय सम्पादनमा राम्रो काम गरिरहेकाले पार्टीका कार्यकर्तालाई न्यायाधीश बनाउने प्रथाको अन्त्य गर्नुपर्ने उनको धारणा छ। यो सरकार हिजोको जस्तो सरकार नभएकाले सडकको सेन्टिमेन्ट र जनताको आवश्यकता अनुसारको म्यान्डेट ल्याएर आएका हुनाले न्यायका विषयमा गम्भीर बन्न उनले आग्रह गरे। सभापति रवि लामिछानेलाई भेट्न नक्खु कारागार पुगेका कांग्रेस नेता शर्माले फरक पार्टी भए तापनि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको विषयमा खुलेर सरकारको विरोध गर्दै आइरहेका थिए। रविको मुद्दा बकाइदा पोलिटिकल फन्डा बाहेक अरू केही पनि नभएको उनको भनाइ छ। नेपाली कांग्रेस फुटको उच्च जोखिममा 24 घण्टाभित्र निर्णय लिन कांग्रेसलाई दबाब, देउबा र गगन आम्ने सामने।
नेपालकै पुरानो लोकतान्त्रिक र सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले अबको 24 घण्टाभित्र महाधिवेशनको दिशाबारे स्पष्ट निर्णय लिनै पर्ने बाध्यता बनेको छ। जिन्जी आन्दोलनपछि संस्थापन पक्षभन्दा बलियो संस्थापन इतर पक्ष बनेको छ भने कांग्रेसका लागि अस्तित्वको लडाईँ सुरु भएको छ। बिहिबार 2 बजे सानेपामा बस्न लागिरहेको केन्द्रीय समिति बैठकले महाधिवेशनबारे स्पष्ट निर्णय नलगे कांग्रेस फुटको उच्च जोखिममा रहनेछ। बैठक सारेर समय लिन सकिने भए पनि कांग्रेस नेतृत्वलाई अब दुई पक्षबाट तीव्र दबाव बढेको छ। या त निर्णय लिनु, नभए पार्टी फुट्ने जोखिम स्वीकार्नु। संस्थापन पक्ष पुसभित्र नियमित महाधिवेशन गर्ने कार्यतालिका ल्याउन तयार छ, तर यसको शर्त स्पष्ट छ। पहिले विशेष महाधिवेशनका लागि उठेका हस्ताक्षर फिर्ता हुनैपर्छ। अर्कोतर्फ विशेष महाधिवेशन माग्दै आएका इतर पक्ष पनि कम कठोर छैनन्। उनीहरूको अडान हस्ताक्षर फिर्ता हुँदैन। यदि तालिका अनुसार काम भएन भने पुस 27 भित्र विशेष महाधिवेशन हुनेछ। दुवै पक्षका यस कठोर अडानले सहमति हुने सम्भावना दिन प्रतिदिन क्षीण बन्दै गएको छ। सभापति शेरबहादुर देउबा स्वयं विशेष महाधिवेशनलाई व्यक्तिगत अपमानका रूपमा लिन्छन्, तर पुसभित्र नियमित महाधिवेशन गर्न सहमति जनाएर उभिएको पक्षसँग पनि स्पष्ट योजना छैन। यति नै बेला सभापति शेरबहादुर देउबा र महामन्त्री गगन थापा बीच दुई साता बितिसक्दा पनि भेटघाट हुन नसक्नुले कांग्रेसको आन्तरिक अवस्था कति बिग्रिएको छ भन्ने झल्को दिएको छ। शीर्ष तहमा संवाद ठप्प छ। कार्यकर्ताहरूले कांग्रेस फुट्ने हो भनेर नेताहरू समक्ष प्रश्न राख्न सुरु गरिसकेका छन्। 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर बुझाइसकेका छन्, तर 1.5 महिनासम्म चलेको केन्द्रीय समितिको बैठकले तीव्र विवादबीच पनि महाधिवेशनबारे निर्णय लिन सकेन, जसले कांग्रेस नेतृत्वको कमजोर निर्णय क्षमता पनि प्रश्न पार्छ। बिहिबार बस्ने बैठकलाई दुवै पक्षले अन्तिम युद्धभूमि मानेका छन्। यदि गगन थापा र विश्वप्रकाश शर्मासँग सहमति जुटेन भने संस्थापन पक्ष बहुमतका आधारमा महाधिवेशन चुनावपछि गर्ने निर्णय लैजान तयार छ। तर विशेष महाधिवेशन पक्षधरले यसलाई पार्टी कब्जा प्रयासका रूपमा लिएका छन्। महामन्त्री विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको ब्याक गियर छैन भन्दै खुलेआम चेतावनी दिइसकेका छन्। उनका शब्दहरूलाई हेर्दा यो केवल चेतावनी मात्रै होइन, विभाजनको संकेत जस्तै सुनिन्छ। कांग्रेसभित्र शक्ति र बहुमतको दुई ध्रुव निर्माण भइसकेका छन्। संस्थापन पक्ष केन्द्रीय समितिमा भारी बहुमतमा छन्, जसले चुनाव अघि कुनै महाधिवेशन चाहँदैन। तर महाधिवेशन प्रतिनिधिहरूको बहुमत भने विशेष महाधिवेशन पुस 27 भित्र हुनैपर्छ भन्ने कडा अडानमा छन्। अब प्रश्न उठेको छ, कुन बहुमत नैसर्गिक कांग्रेस हो? रुखको स्वामित्व कसले पाउने? यदि केन्द्रीय समितिले विशेष महाधिवेशन नबोलाउने अडान निरन्तर राख्यो भने प्रतिनिधिहरूले आफै विशेष महाधिवेशन बोलाउने संवैधानिक अधिकारको प्रयोग गर्न सक्छन्, जसपछि पार्टीको आधिकारिकता र नेतृत्वको विवाद झन पेचिलो र कानुनी जटिलतातर्फ पुग्नेछ। यही द्वन्द्वका कारण कांग्रेस आज पुनः 2059 र 2060 को विभाजनको इतिहास दोहोर्याउने मोडमा पुगेको छ। नेताहरूको अहंकार, शक्ति प्रदर्शन र अन्तर्कलहका कारण कांग्रेस पुनः विभाजनको फ्रन्ट लाइनमा उभिएको छ। नेताहरू आफै फुट्दैन भन्छन्, तर कसैको पनि जवाब निश्चित छैन। यिनै अनिश्चितता र आपसी अविश्वासले कांग्रेसलाई इतिहासकै सबैभन्दा गम्भीर सङ्कटतर्फ धकेलिरहेको छ।